नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी शिक्षक सेवा आयोग अन्तर्गत निमावी तहका लागि महत्त्वपूर्ण खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गतका वस्तुगत प्रश्न उत्तरहरूमा केन्द्रित हुनेछौँ। यदि तपाईँ शिक्षक बन्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो तपाईका लागि अत्यन्तै उपयोगी हुनेछन्। हामी प्रत्येक प्रश्नलाई स्पष्ट व्याख्यासहित बुझ्नेछौँ, जसले तपाईको तयारीलाई अझै प्रभावकारी बनाउनेछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण तयारीबाट। प्रश्न नम्बर 1, शिक्षण सिकाइको सफलताका लागि सबैभन्दा प्रभावकारी उपाय कुन हो? अप्सन ए पाठ्यपुस्तकमै आधारित शिक्षण, बी अनुशासन कडाई गर्नु, सी विद्यार्थी केन्द्रित र क्रियाशील विधि प्रयोग गर्नु, डी शिक्षकको उपदेशात्मक प्रवचन। उत्तर चाहिँ अप्सन सी विद्यार्थी केन्द्रित र क्रियाशील विधि प्रयोग गर्नु। शिक्षणको प्रभावकारिता तब बढ्छ जब विद्यार्थीलाई क्रियाशील बनाइन्छ। कन्स्ट्रक्टिभिज्म दर्शन अनुसार विद्यार्थी आफै सक्रिय भएर सिक्ने प्रक्रिया बढी प्रभावकारी हुन्छन्। प्रश्न नम्बर 2, ब्लुम्से ट्याक्सोनोमी अनुसार समालोचनात्मक इभ्यालुएसन कुन स्तरमा पर्दछन्? अप्सन ए तेस्रो, बी चौथो, सी पाँचौँ, डी छैठौँ। उत्तर चाहिँ अप्सन सी पाँचौँ। ब्लुम्से रिभाइज टेक्सोनोमी अनुसार क्रमशः remember, understand, apply, analyse, evaluate, create भन्ने क्रम छन्। त्यसमा समालोचना पाँचौँ चरण हो, जसमा विद्यार्थीले तर्क गरेर निर्णय लिन्छन्। प्रश्न नम्बर 3, पाठ्ययोजना निर्माण गर्दा निम्नमध्ये कुन तत्त्व अनिवार्य हुन्छन्? अप्सन ए विषयवस्तु मात्र, बी मूल्याङ्कन विधि, सी शिक्षकको रुचि, डी कक्षा व्यवस्थापन। उत्तर चाहिँ अप्सन बी मूल्याङ्कन विधि। पाठ्ययोजना पूर्ण हुनको लागि सिकाइ उद्देश्य, विधि, सामग्री र मूल्याङ्कन विधि अनिवार्य हुन्छन्। मूल्याङ्कन बिनाको योजना अधुरो हुन्छन्। प्रश्न नम्बर 4, बालमैत्री शिक्षण विधिमा निम्नमध्ये कुन तत्त्व सबैभन्दा महत्त्वपूर्ण मानिन्छन्? अप्सन ए अनुशासन, बी दण्ड र डर, सी प्रेम, सहानुभूति र सहभागिता, डी शिक्षकको आदेश। उत्तर चाहिँ अप्सन सी प्रेम, सहानुभूति र सहभागिता। बालमैत्री शिक्षण पद्धतिमा बालबालिकाको मनोविज्ञान अनुसार प्रेम, समान सहभागिता र सहयोगात्मक वातावरण यति आवश्यक हुन्छन्। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम रूपरेखा 2076 अनुसार सिकाइ क्षेत्रहरू कति छन्? अप्सन ए 5, बी 6, सी 7, डी 8। उत्तर चाहिँ अप्सन सी 7। नयाँ पाठ्यक्रमले ज्ञान, सिप, व्यवहार, जीवन उपयोगी सिप, उद्यमशीलता, प्राविधिक प्रयोग, सामाजिक दायित्व लगायतका 7वटा मुख्य सिकाइ क्षेत्र निर्धारण गरेको छ। प्रश्न नम्बर 6, स्काफोल्डिङ शिक्षण सन्दर्भमा कुन शिक्षाशास्त्रीय सिद्धान्तसँग सम्बन्धित छन्? Option A classical conditioning, B constructivism, C behaviourism, D humanism. उत्तर चाहिँ अप्सन बी कन्स्ट्रक्टिभिज्म। स्काफोल्डिङ भनेको शिक्षक वा जान्ने व्यक्तिले विद्यार्थीलाई अस्थायी सहयोग प्रदान गर्ने प्रक्रिया हो ताकि उनीहरू आफै सिक्न सक्षम बनोस्। यो भिगोत्स्कीको जोन अफ प्रोमिक्सल डेभलपमेन्ट JPD सँग सम्बन्धित जोडिन्छन्। यो कन्स्ट्रक्टिभिज्म सिद्धान्तको मूल तत्त्व हो। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको प्रमुख नियुक्ति गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा मन्त्रालय, बी स्थानीय तह, सी विद्यालय व्यवस्थापन समिति, डी शिक्षक सेवा आयोग। उत्तर चाहिँ अप्सन सी विद्यालय व्यवस्थापन समिति। शिक्षा ऐन र नियमावली अनुसार सामुदायिक विद्यालयमा प्रधानाध्यापकको नियुक्ति विद्यालय व्यवस्थापन समितिद्वारा गरिन्छ, तर त्यो शिक्षक सेवा आयोगको मापदण्ड अनुसार हुनुपर्छन्। प्रश्न नम्बर 8, कस्तो मूल्याङ्कनले विद्यार्थीको वास्तविक सिप र प्रयोगात्मक क्षमताको मूल्याङ्कन गर्छन्? अप्सन ए वस्तुगत परीक्षण, बी अन्तिम परीक्षा, सी वैकल्पिक मूल्याङ्कन, डी मौखिक परीक्षा। उत्तर चाहिँ अप्सन सी वैकल्पिक मूल्याङ्कन। यसले परियोजना कार्य, पोर्टफोलियो प्रस्तुतिहरू आदि विद्यार्थीको प्रयोगात्मक र सोच्ने सक्ने क्षमताको परीक्षण गर्न उपयुक्त हुन्छन्।
प्रश्न नम्बर 9, शिक्षक आचार संहिता अनुसार शिक्षकले विद्यार्थीसँग व्यवहार गर्दा कुन सिद्धान्त अनुसरण गर्नुपर्छन्? अप्सन ए दण्ड र डरको प्रयोग, बी परामर्श र सहानुभूति, सी उपेक्षा, डी व्यक्तिगत टकराव। उत्तर चाहिँ अप्सन बी परामर्श र सहानुभूति। शिक्षक पेशागत आचार संहिताले शिक्षकलाई विद्यार्थीहरूसँग आदर्श, नैतिक र सहानुभूति व्यवहार गर्न निर्देशन गर्छन्। अनुशासनको सट्टा परामर्शद्वारा सुधार गरिन्छन्। प्रश्न नम्बर 10, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्य के हो? अप्सन ए परीक्षा सञ्चालन, बी पाठ्यक्रम विकास, सी शिक्षण तालिम तथा स्रोत सामग्री विकास, डी शिक्षकको नियुक्ति। उत्तर चाहिँ अप्सन सी शिक्षण तालिम तथा स्रोत सामग्री विकास। शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षक मैत्री तालिम, स्रोत सामग्री उत्पादन तथा विद्यालय व्यवस्थापन सुधार कार्यरत हुन्छन्। प्रश्न नम्बर 11, शिक्षणमा फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए अन्तिम नतिजा दिनु, बी परीक्षा पास गराउनु, सी सिकाइको बीचमा सुधारात्मक निर्देशन दिनु, डी प्रमाणपत्र वितरण गर्नु। उत्तर चाहिँ अप्सन सी सिकाइको बीचमा सुधारात्मक निर्देशन दिनु। फर्मेटिभ एसेसमेन्ट सिकाइ प्रतिक्रियाकै बीचमा विद्यार्थी कहाँ कति सिक्दैछन् भनेर बुझ्न र आवश्यकता अनुसार सुधार गर्न प्रयोग गरिन्छन्। यसले सिकाइ सुधारका सक्रिय भूमिका खेल्छन्। प्रश्न नम्बर 12, शिक्षा सम्बन्धी इन्क्लुसिभ एजुकेसनको प्रमुख उद्देश्य के हो? अप्सन ए अपाङ्ग विद्यार्थीहरूलाई अलग राख्ने, बी क्षमता अनुसार वर्ग छुट्याउने, सी सबैलाई एउटै शिक्षण प्रणालीमा समावेश गर्ने, डी जे जस्तो भए पनि एकै प्रकारको परीक्षा लिने। उत्तर चाहिँ अप्सन सी सबैलाई एउटै शिक्षण प्रणालीमा समावेश गर्ने। इन्क्लुसिभ एजुकेसनले कुनै पनि भेदभाव नगरी सबै विद्यार्थी जसमा शारीरिक, सामाजिक, भाषिक विविधता भएकालाई एउटै शिक्षण प्रणालीमा सिकाउने उद्देश्य राख्दछन्। प्रश्न नम्बर 13, शिक्षकले व्यावसायिक विकासका लागि कुन तत्त्व प्रभावकारी मानिन्छन्? अप्सन ए अनुभव मात्र, बी निरन्तर पेसागत तालिम, सी कम कक्षा समय, डी धेरै पुस्तक पढ्नु। उत्तर चाहिँ अप्सन बी निरन्तर पेसागत तालिम। शिक्षकको दक्षता अभिवृद्धिका लागि निरन्तर तालिम, कार्यशाला, अनुभव आदान प्रदान जस्ता गतिविधिहरू आवश्यक हुन्छन्। यसले नवीनतम प्रविधि तथा पद्धति बुझ्न मद्दत गर्छ। प्रश्न नम्बर 14, ब्लुम्से टेक्सोनोमीको एनालाइजिङ तहमा विद्यार्थी के गर्छन्? अप्सन ए परिभाषा लेख्छन्, बी व्याख्या गर्छ, सी तुलना वर्गीकरण तर्क विश्लेषण गर्छ, डी स्मरण गर्छ। उत्तर चाहिँ अप्सन सी तुलना वर्गीकरण तर्क विश्लेषण गर्छ। ब्लुम्से टेक्सोनोमीको चौथो तह एनालाइजिङमा विद्यार्थीले जानकारीलाई खण्ड खण्डमा विभाजन गरेर सम्बन्ध पत्ता लगाउने, तुलना गर्ने कार्य गर्छ। प्रश्न नम्बर शिक्षक सेवा आयोगको प्रमुख कार्य के हो? अप्सन ए परीक्षा सञ्चालन, बी पाठ्यपुस्तक लेखन, सी शिक्षकको नियुक्ति, पदोन्नति र अनुशासन कायम, डी शिक्षक तालिम आयोजना। उत्तर चाहिँ अप्सन सी शिक्षकको नियुक्ति, पदोन्नति र अनुशासन कायम। शिक्षक सेवा आयोग टिएससी नेपालको शिक्षक प्रशासन सम्बन्धी स्वतन्त्र निकाय हो, जसको कार्य शिक्षक नियुक्ति, सरुवा, बढुवा, अनुशासन इत्यादि व्यवस्थापन गर्नु हो। प्रश्न नम्बर 16, शिक्षकले डिफरेन्टेड इन्स्ट्रक्सन कुन अवस्थामा प्रयोग गर्छन्? अप्सन ए सबै विद्यार्थी एउटै स्तरमा हुँदा, बी विद्यार्थीको विविध स्तर र रुचि हुँदा, सी शिक्षक अल्छी हुँदा, डी पाठ सक्न हतार हुँदा। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको विविध स्तर र रुचि हुँदा। डिफरेन्टेड इन्स्ट्रक्सन विभिन्न क्षमता, रुचि र सिकाइ शैली भएका विद्यार्थीलाई प्रभावकारी रूपमा सिकाउन प्रयोग गरिन्छन्। यसले सबैको सहभागिता सुनिश्चित गर्छ। प्रश्न नम्बर 17, चिल्ड्रेन सेन्टर्ड एजुकेसनको मुख्य दर्शन कुन शिक्षाशास्त्रीले विकास गरे? Option A B F Skinner, B Jean Piaget, C John Dewey, D Lev Vygotsky. उत्तर चाहिँ अप्सन सी जन डिवेले अनुभवजन्य र बालकेन्द्रित शिक्षाको पक्ष पोषण गरेका थिए। उनका अनुसार विद्यार्थी सक्रिय सिकाइकर्ता हुन् र शिक्षा जीवनसँग सम्बन्धित हुनुपर्छ। प्रश्न नम्बर 18, बहुबुद्धि सिद्धान्त मल्टी इन्टेलिजेन्सी कसले प्रस्तुत गरे? Option A Howard Gardner, B Abraham Maslow, C Erik Erikson, D Carl Rogers. उत्तर चाहिँ अप्सन ए हावर्ड गार्डनले प्रस्तुत गरेका मल्टी इन्टेलिजेन्सी सिद्धान्त अनुसार मानिसमा विभिन्न प्रकारका बुद्धिहरू हुन्छन्, जस्तै भाषिक, तार्किक, सङ्गीतात्मक, शारीरिक, सामाजिक आदि। प्रश्न नम्बर 19, विद्यालयमा आइसिटी प्रयोग गर्नाले मुख्यतया के फाइदा हुन्छन्? अप्सन ए किताबको प्रयोग घट्छ, बी विद्यार्थीले खेलमा ध्यान दिइन्छ, सी सिकाइ रोचक, अन्तर्क्रियात्मक र प्रभावकारी हुन्छ, डी शिक्षकको बोझ बढ्छ। उत्तर चाहिँ अप्सन सी सिकाइ रोचक हुन्छ र अन्तर्क्रिया र प्रभावकारी हुन्छन्। सूचना तथा प्रविधिको प्रयोगले शिक्षण प्रक्रियालाई दृश्य श्रव्य बनाउँछ, जसले विद्यार्थीको संलग्नता बढ्छ र सिकाइ दिगो बनाइन्छ। प्रश्न नम्बर 20, शिक्षणमा रिफ्लेक्टिभ प्र्याक्टिस भन्नाले के बुझिन्छन्? अप्सन ए शिक्षकले विद्यार्थीको नकल गर्नु, बी शिक्षकले आफ्ना अनुभवको समीक्षा गर्नु, सी शिक्षकले अरूको गल्ती देखाउनु, डी शिक्षकले केवल पाठ योजनामा भार पार्नु। उत्तर चाहिँ अप्सन बी शिक्षकले आफ्ना अनुभवजन्य समीक्षा गर्नु। रिफ्लेक्टिभ प्र्याक्टिसको अर्थ शिक्षकले आफ्नो शिक्षण अनुभवको आलोचनात्मक समीक्षा गर्नु हो, ताकि भविष्यमा अझ राम्रो शिक्षण गर्न सकियोस्। प्रश्न नम्बर 21, शिक्षकको पेसागत विकासका लागि प्रोफेसनल लर्निङ कम्युनिटीको महत्त्व के हो? अप्सन ए केवल शिक्षकको व्यक्तिगत विकास, बी शिक्षकहरूको समूहमा सिकाइ र अनुभव साझा गर्नु, सी शिक्षकलाई प्रशासकीय काममा संलग्न गर्नु, डी शिक्षकको अध्ययन समयको वृद्धि। उत्तर चाहिँ अप्सन बी शिक्षकहरूको समूहमा सिकाइ र अनुभव साझा गर्नु। प्रोफेसनल लर्निङ कम्युनिटीमा शिक्षकहरूले एक अर्कासँग सिकाइ र अनुभव साझा गरेर आफ्ना शिक्षण विधिहरूमा सुधार ल्याउँछन्। यसले शिक्षकको पेसागत विकासमा मद्दत गर्दछन्। प्रश्न नम्बर 22, शिक्षकको मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकको व्यक्तिगत क्षमता जाँच्नु, बी शिक्षकलाई सजा दिनु, सी शिक्षण कार्यको प्रभावकारिता मूल्याङ्कन गर्नु, डी केवल शिक्षकलाई प्रमोसन दिनु। उत्तर चाहिँ अप्सन सी शिक्षण कार्यको प्रभावकारिता मूल्याङ्कन गर्नु। शिक्षकको मूल्याङ्कनले शिक्षकको शिक्षण विधि र प्रभावकारिताको मूल्याङ्कन गर्छ, जसले उनको भविष्यको शिक्षण कार्यमा सुधार गर्न मद्दत गर्दछन्। प्रश्न नम्बर 23, शिक्षकको कक्षामा समावेशी शिक्षाका लाभ के हुन्? अप्सन ए केवल राम्रो विद्यार्थीहरूको ध्यान केन्द्रित गर्नु, बी सबै विद्यार्थीलाई समान अवसर र सामर्थ्य दिनु, सी कमजोरी भएका विद्यार्थीलाई छुट दिनु, डी केवल शैक्षिक उत्कृष्टता प्राप्त गर्नका लागि ध्यान दिनु। उत्तर चाहिँ अप्सन बी सबै विद्यार्थीलाई समान अवसर र समर्थन दिनु। समावेशी शिक्षा सबै विद्यार्थीलाई समान अवसर र समर्थन प्रदान गर्न महत्त्वपूर्ण छन्। यसले सबै प्रकारका विद्यार्थीलाई समान रूपले सिक्नका अवसर दिन्छन्। प्रश्न नम्बर 24, शिक्षकको कक्षा व्यवस्थापनमा सकारात्मक अनुशासनको महत्त्व के हो? अप्सन ए विद्यार्थीलाई भय र डरमा राख्नु, बी कक्षामा शान्ति र उत्पादनशील वातावरण सिर्जना गर्नु, सी केवल शिक्षकको आदेश पालन गराउनु, डी कक्षामा नियन्त्रणमा राख्नु। उत्तर चाहिँ अप्सन बी कक्षामा शान्ति र उत्पादनशील वातावरण सिर्जना गर्नु हो। सकारात्मक अनुशासनले विद्यार्थीलाई कक्षामा राम्रो व्यवहार र शिक्षा प्राप्त गर्न मद्दत गर्छ, जसले सिकाइको वातावरणलाई सकारात्मक बनाउँछन्। प्रश्न नम्बर 25, शिक्षकको पेसागत आचार संहिता अनुसार शिक्षकको कर्तव्य के हो? अप्सन ए शिक्षकले केवल पाठ्यक्रम प्रवाह गर्नु, बी शिक्षकले विद्यार्थीलाई प्रोत्साहन र मार्गदर्शन दिनु, सी शिक्षकले केवल कक्षा सञ्चालन गर्नु, डी शिक्षकले विद्यालय प्रशासनसँग संलग्न रहनु। उत्तर चाहिँ अप्सन बी शिक्षकले विद्यार्थीलाई प्रोत्साहन र मार्गदर्शन। प्रश्न नम्बर 26, शिक्षकको कक्षा व्यवस्थापनका बारेमा निम्नलिखित मध्ये कुन सत्य हो? अप्सन ए कक्षा व्यवस्थापन शिक्षकको एकल जिम्मेवारी हो, बी कक्षा व्यवस्थापन विद्यार्थीको सहभागिता बिना प्रभावकारी हुँदैनन्, सी कक्षा व्यवस्थापन मात्र अनुशासनको बारेमा हुन्छ, डी कक्षा व्यवस्थापनका लागि कुनै योजना आवश्यक पर्दैन। उत्तर चाहिँ अप्सन बी कक्षा व्यवस्थापन विद्यार्थीको सहभागिता बिना प्रभावकारी हुँदैनन्। प्रभावकारी कक्षा व्यवस्थापनमा विद्यार्थीको सहभागिता र सक्रियता महत्त्वपूर्ण हुन्छ, जसले सिकाइको वातावरणलाई राम्रो बनाउँछन्।
प्रश्न नम्बर 27, शिक्षकलाई नैतिक शिक्षा दिनको मुख्य उद्देश्य के हो? अप्सन ए, विद्यार्थीलाई परीक्षा उत्तीर्ण गराउनु, बी, विद्यार्थीलाई सामाजिक मूल्य र सदाचारी व्यवहार सिकाउनु, सी, विद्यार्थीलाई शिक्षण विधिहरू सिकाउनु, डी, शिक्षकलाई उनीहरूको अधिकार बताउनु। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई सामाजिक मूल्य र सदाचारी व्यवहार सिकाउनु। नैतिक शिक्षा विद्यार्थीलाई समाजका मूल्य र आधारको बारेमा बुझ्न, पालन गर्न मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 28, शिक्षा ऐन 2028 अनुसार शिक्षकको प्रमुख कर्तव्य कुन हो? अप्सन ए, पाठ्यक्रमका विषयहरू मात्र सिकाउनु, बी, विद्यार्थीलाई ज्ञान र मूल्य सिकाउनु, सी, विद्यालयमा अनिवार्य उपस्थितिमा ध्यान दिनु, डी, शिक्षकका व्यक्तिगत अधिकारको रक्षा गर्नु। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई ज्ञान र मूल्य सिकाउनु। शिक्षकको कर्तव्य विद्यार्थीलाई शैक्षिक ज्ञान र नैतिक मूल्य सिकाउनु हो, जसले उनीहरूलाई जीवनमा राम्रो निर्णय लिन सक्षम बनाउँछन्। प्रश्न नम्बर 29, शिक्षकको पेशागत आचार संहिताको मुख्य उद्देश्य के हो? अप्सन ए, शिक्षकलाई अनुशासनमा राख्नु, बी, शिक्षकको पेशागत मर्यादा र नैतिक कायम गर्नु, सी, शिक्षकलाई परिष्कृत बनाउनु, डी, विद्यार्थीलाई नियन्त्रणमा राख्नु। उत्तर चाहिँ अप्सन बी, शिक्षकको पेशागत मर्यादा र नैतिकता कायम गर्नु हो। शिक्षक आचार संहिताले शिक्षकको पेशागत नैतिकता र मर्यादा कायम राख्न मद्दत गर्छ, जसले शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुधार्छ। प्रश्न नम्बर 30, शिक्षकको कक्षा अवधारणामा एक्टिभ लर्निङको महत्त्व के हो? अप्सन ए, शिक्षकको निर्देशन मात्र, बी, विद्यार्थीको ध्यान केन्द्रित गराउनु, सी, विद्यार्थीलाई स्वयं सिकाइको जिम्मेवारी दिनु, डी, केवल पुस्तकीय ज्ञानमा ध्यान दिनु। उत्तर चाहिँ अप्सन सी, विद्यार्थीलाई स्वयं सिकाइको जिम्मेवारी दिनु। एक्टिभ लर्निङमा विद्यार्थीले आफै सिकाइका संलग्न भएर सक्रिय रूपले विचार, प्रश्न र समस्या काम गर्छन्। यसले सिकाइलाई गहिरो र प्रभावकारी बनाउँछन्।